सबैजनालाई नमस्ते, टासितीले फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। याङ्री अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि आज फेरि पनि अर्को भिडियो ल्याएर आएको छु साथीहरू। मैले चाहिँ के भिडियो ल्याएर आएको छु भन्दाखेरि हिजो अस्ति नै मैले टिपेर ल्याएको आँप चाहिँ आज अचार बनाउँदैछु साथीहरू। बल्ल 3 दिनमा आज मात्रै बल्ल सुक्यो अनि हल्का सुकाएको छु मैले चाहिँ। अनि मैले चाहिँ अचार बनाउनुको लागि यहाँनिर चाहिँ सबै मसला रेडी गर्नुको लागि सबै रेडी गरेको छु। यहाँ चाहिँ मैले के के हालेँ भन्दाखेरि टिमुर अनि जिरा अनि मेथी, ज्वानो अनि के के मसला अनि यहाँनिर चाहिँ अनि धनियाँको गेडाहरू सबै हालेको छु मैले। अब यहाँ सुकेको खोर्सानी पनि हाल्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ यसलाई म एकछिन भुट्नुपर्ने हुन्छ, हल्का भुटेर मात्रै पिस्नुपर्ने हुन्छ। अनि अब चाहिँ यसलाई चाहिँ म भुटेर सेलाउन राखिदिन्छु साथीहरू। तपाईँहरू मेरो भिडियो फुल हेर्नुहोला, आँपको अचार कसरी बनाउँदो रहेछ भनेर फुल हेरेर सपोर्ट गरिदिनु होला। ल अब चाहिँ म यो हल्का भुट्नुपर्ने हुन्छ, यसको लागि चाहिँ एकछिन वेट गर्नु ल। ल मसला चाहिँ भुटेर हल्का भुटेर राखिसकेँ मैले चाहिँ साथीहरू। धेरै भुट्यो भने कालो हुन्छ, यस्तो छ, तातो रहेछ, यस्तो भइसकेको छ साथीहरू। अनि अब चाहिँ म तेल पनि हल्का पकाइराख्नु पर्छ। अनि पकाएकै नखरेकै भए पनि हुन्छ, तर म चाहिँ खरेर हाल्छु तेल चाहिँ साथीहरू। अब यो एकछिन सिलाउनु पर्यो, अनि त्यसपछि यो सेलिन्जेल चाहिँ म तेललाई पकाउँछु। अनि तेल पकाएर रुमहरू सफाउँछु, धन्दा पनि गर्नेछ। अनि त्यो सकेर मात्रै यो अचार बनाऊँ भनेको साथीहरू।
आँप चाहिँ यतिको भएको छ है, यतिको भएको छ। अब चाहिँ म यसलाई मसलाहरू हाल्छु। अनि मैले बनाएको मसला चाहिँ यहाँ छ, यहाँ सबै हालेर यो सबै हाल्नु। अब मैले पानी किन राखेँ, यो सबै मसला यहाँ हाल्ने हो। कस्तो मिठो बनाइरहेको छ कि। अनि बेसार है, बेसार हो यो, बेसार चाहिँ म धेरै हाल्दिनँ, खासै मन पर्दैन क्या। अनि गोली खोर्सानी यो चाहिँ म धेरै हाल्छु ल, किनभने चाहिँ यो पिरो भएको मनपर्छ क्या। अनि
मिडियम साइज।
आँपको अचार तेलै धेरै खान्छ। अब चाहिँ चलाउनु पर्छ। बेसार र नुन लगाएर धोएर राख्नु मैले यतिकै राख्नु भनेर।
यो छैन हातमा लाउने।
अब दुई हातले चलाउँछु। मैले चाहिँ सबै मिक्स गरेर होइन, तेल लाएर है यस्तो बनाइसकेको छु, यस्तो बनाइसकेको छु। यस्तो मिठो बनाइरहेको छ क्या। अब यो कति बट्टा निस्किन्छ त्यो त थाहा।
मैले चाहिँ यहाँनिर चाहिँ के के लगाएँ भन्दाखेरि धनियाँ होइन, धनियाँको दाना अनि जिरा, ज्वानो
बट्टामा लगाउँछु। बट्टा पनि कति धेरै धोएर राखेको छु, सिसाको बट्टा भए त राम्रो हुने। यो हिजो नै धोएर राखेको। सुरुमा यसमा हाल्छु म। यो सानो टाढो हो मेरोमा, यति यो बट्टामा अचार खानुलाई ल्याएको मैले। अब चाहिँ म यहाँनिर अचार हालिदिन्छु साथीहरू। आँपको अचार तपाईँहरूले राख्नुभयो कि छैन साथीहरू? आँपको अचार मैले चाहिँ अब राखिसकेँ। अब चाहिँ म योभन्दा धेरै चाहिँ राख्दिनँ आँपको अचार चाहिँ साथीहरू। हाम्रोतिर चाहिँ पाउनु पनि पाउँदैन, जस्तै नि यो पनि दुःखैले ल्याएको हो, चाहिन्छ र मात्रै नत्र नत्र ल्याउँदैन त्यही साथीहरू। खाना हुन्छ त्यही भएर उनीहरूको लागि भए पनि अचार त दिनु पऱ्यो साथीहरू। ए बट्टामा त के बट्टामा लगाउँछु म चाहिँ। एक बट्टा भयो, अब यसलाई साइड लगाइदिन्छु, त्यही हो। अनि म चाहिँ फेरि अर्को बट्टा यो बट्टामा लगाइराख्छु। बट्टा चाहिँ खासमा सानो सानो भएको भए हुने कि, ठुल्ठुलो मात्रै छ। अब म जही छ त्यसैमा लगाइराख्छु, यो यसमा लगाउँछु। सागको आँप चाहिँ यस्तो राम्रो पाएँ कि मैले, यस्तो राम्रो भनेको जस्तै ठुल्ठुलो पछि भन्नु।
मैले बोलेको आवाजै नआएको जस्तो भएछ। अब त्यही हो, भिडियो मर्ने गरी बनाएँ, लास्टमा आवाजै हुँदैन। अब त्यो आवाज नभएको भिडियोलाई मैले कसरी हाल्नु, के गर्नु होइन। अब अचार मैले 8 पल्ट बनाइसकेँ। त्यही हो साथीहरू, अब म चाहिँ यसलाई चाहिँ कुमार्दै हेरेँ। अब म कति पनि कभर गर्नलाई चाहिँ मैले यो काटेर माथि ट्याप ट्याप बिर्को यो गर्ने बिर्को लाउने योजना गरेको छु साथीहरू। म चाहिँ अचार बनाउँदा चाहिँ जहिले बिर्कोमा चाहिँ यस्तो युज गर्छु कि साथीहरू, तपाईँहरू कस्तो युज गर्नुहुन्छ, प्लास्टिकमै युज गर्दा पनि हुन्छ। म चाहिँ यस्तो युज गर्छु कि यो युज एन्ड थ्रोको, मलाई चाहिँ यो चाहिँ एकदम राम्रो लाग्छ, त्यही भएर प्रायः जहिले युज गर्छु। यो प्याकेट यो युज एन्ड थ्रो प्याकेट हो कि यो चाहिँ मैले यसरी काटेर बिर्कोमा युज गर्छु। म चाहिँ प्रायः जहिले यसरी नै युज गर्छु। तपाईँहरूले चाहिँ के कसो गर्नुहुन्छ, तर पाउँछ है, यसको उयो नै तर म चाहिँ यति नै युज गर्छु। दामी हुन्छ, यो पनि राम्रै हुन्छ साथीहरू। यसरी युज गर्छु यसरी। अब यसलाई काट्नुपर्ने हुन्छ कि यसरी यसरी हातै हात काट्छ नि नानी, राम्रोसँग हेरेर गर्नु पर्यो।
ल मैले चाहिँ अचार सब प्याकिङ गरिसकेँ यसरी यसरी। अनि 8 पट्टा अचार चाहिँ आँपको अचार चाहिँ मैले प्याकिङ गरिसकेँ साथी। अब यसलाई टक्क टक्क बिर्को लगाउने अनि एक साइड लगाइदिने हो। आजको लागि चाहिँ भिडियो चाहिँ यहीँ सकिन्छ पनि।
मैले चाहिँ अचार सब प्याकिङ गरिसकेँ, यसरी प्याकिङ गरेँ यसरी। अब यसलाई टक्क टक्क बिर्को लाएर राख्नुपर्ने हुन्छ। 8 वटा अचार चाहिँ मैले बनाउन सफल भएँ साथीहरू। कस्तो कालो आएछ, यसरी बनाएको छु। भिडियो लामो भयो होला साथीहरू। अब चाहिँ मेरो भिडियो यहीँ सकिन्छ भन्दै अहिले बाई बाई।